Last village of Nepal. म अहिले नेपालतिरको सिमानामा छु। यो नेपालपट्टिको गाउँ हो। यता यो नदीभन्दा पारिपट्टि चाहिँ इन्डियाको उत्तर प्रदेश पिलिभित जिल्ला पर्दछ। यो नदीभन्दा पारिको उखु खेती गरिएको ठाउँ पुरै इन्डिया हो। यो बिचको नदीले सिमानाको काम गर्छ। यो नदीमा माछा मारिरहेका छन्। यतापट्टि नेपालको गाउँ, थारू बस्ती हो यो सबै। यो पारिपट्टि चाहिँ खेतहरू छन्, घर अलि टाढा टाढा छन्। अलि उता रुखहरू देखिरहेको ठाउँतिर घरहरू छन्। यहाँ नेपालपट्टि भने घर नजिकै छन्। यो नहरको पारिपट्टि यहाँ बस्ती छ। यहाँ स्कुल पनि छ एउटा। यहाँनिर खेतको बिचमा एउटा पिलर देखेँ मैले, म पिलरतिर लागेँ। तर यो सिमाना चाहिँ नदी हो, पिलर किन खेतमा राख्यो त्यो चाहिँ थाहा भएन। सिमाना चाहिँ नदीलाई मानेको छ। यो खेत नेपालीकै हो। यहाँ नेपाल 783/4 लेखिएको छ यहाँनिर। यसको उतापट्टि भने चाहिँ पहिलाको पिलर चाहिँ यहाँ थियो खोलापारी, अहिलेको यहाँ वारीतिर राखिएको छ। यो पारीतिरको इन्डिया, यहाँतिर भारत 783/4 छ। यता नहरपारीको मान्छे हिँडिरहेको ठाउँ देखिने चाहिँ नेपाल हो। यतापट्टिको पारी खेती भइरहेको, सिँचाइ भइरहेको ठाउँ चाहिँ इन्डिया हो। यो साइकल चलाएको त्यहाँनिरको चाहिँ एउटा खोला छ, सानो खोला छ, देखिरहेको छैन पानी। त्यो खोला पारी इन्डिया हो। यहाँ खेत जोतिरहेछन् पारिपट्टि इन्डियातिर, ट्र्याक्टरले खेत जोतिरहेछन्। एकदम रमाइलो ठाउँ छ, खुल्ला सिमाना छ।
नेपालपट्टि भने नजिकै छ, नजिकै छ, 10 गजा, यहाँनिर 10 गजा छ।
यहाँनिर चाहिँ पारी जाने बाटो रहेछ। यहाँनिर होसियार मानव बेचबिखन हुनबाट बचौँ र बचाउँ भनेर साइनबोर्ड टाँसेको छ। यो जनचेतनाको लागि टाँसेको होला। तर यहाँ कुनै चेकपोस्ट छैन, कुनै चौकी, कुनै केही पनि छैन।
ठ्याक्कै बोर्डरमै राधाकृष्ण मन्दिर छ। ऊ त्यो गाई चरिरहेको ठाउँभन्दा पारिपट्टि चाहिँ इन्डिया हो। ठ्याक्कै बोर्डरनिर एउटा मन्दिर छ। जय श्रीमन्नारायण। उतापट्टि गाउँ छ। ऊ त्यहाँनिर अर्को पिलर देखियो गाइज। पारिपट्टि इन्डियाको मोबाइल टावर होला त्यो। इन्डियाका घरहरू देखिरहेछन् यहाँबाट। यहाँबाट चाहिँ बस्ती अलि नजिक छ। पौडी खेल्न आउन्न यार जाब। ल यहाँ आऊ, पौडी खेल्न।
र यहाँनिर पनि अर्को एउटा पिलर छ सिमानाको। यहाँनिर अर्को पिलर देखियो एउटा। नेपालपट्टिको गाउँमा पनि उखु खेती भइरहेछ। यहाँ पानी लगाएको छ खेतमा। यो क्षेत्रमा चाहिँ उखु एकदम राम्रो फस्टाउँछ। अब म तपाईहरुलाई नेपालको अन्तिम गाउँको दृश्य देखाउने छु।